नमस्ते आमा।
नमस्ते।
आमाको नाम के नि?
लक्ष्मी
लक्ष्मी के
थापा।
थापा। घर कहाँ हजुरको?
गाम्चा।
गाम्चा।
हजुर, बसेकै घरै त्यहीँ हो।
घरै त्यहीँ हो हजुरको है?
बुवा आमाले एक रोपनी खेत बित्दै किनेको थियो उ बेला 900मा।
हजुर
त्यहीँ छ बाटोमाथि, बाटोमुनि दुईवटा घर छ, बाटोमाथि एउटा।
हजुर
अनि भैँचालाले गडबड गर्यो क्या, पोहोरको सालमा ऊ गाईले किच्यो, मलाई चाहिने त ऊ माथि पुर्यायो।
हजुर
त्यो कौसीमा गएकै थिएन म, त्यो त कौसीमा लिएर गयो, मलाई चाहिँ मारेन, गाई चाहिँ माऱ्यो।
हजुर हजुर। अनि यता के गर्नुहुन्छ तपाईँ
अब के पनि नगर्ने म त, अब काम गर्न यहाँ यस्तो सँगतिर राम्रो दिँदैन छोराहरू, काम गर्नु हुन्न आमा, अब सक्नुहुन्न भन्नु।
है?
म त भागेर मात्रै हिँड्छु यहाँ, यसो त्यो त थानतिर जानुपर्छ नि, नहिँड्नु हुँदैन क्या, सबैले डाक्छन्।
अँ अँ अँ।
त्यो त थानतिर आज पनि ऊ जान्छु।
देउता थानतिर सबैतिर जानुहुन्छ?
उहाँ आज दत्तरीमा 5वटा माला ल्याएको छ, उहाँ हनुमानको दुई हवन पोतेर आएको उहाँ गाम्चामा।
ए
गाम्चामा चाहिँ हनुमाननिर त हो नि हाम्रो घर।
ए ए। अनि छोराछोरी?
छोरा भगवान्का 3टा छोरा, 2टी छोरी।
हजुर हजुर।
ल
छोराछोरीको नातिहरूको बिहे भइसक्यो।
जेठाको भयो, पलाती पनि भइसक्यो।
आमा के समाजसेवा गर्दै हिँड्नुहुन्छ धेरै?
अब भगवान्ले जे जे लाउनु त्यही गर्छ।
अहिले गर्नु चाहिँ के गर्नुहुन्छ?
अहिले यही यताउति भवन थानतिर हिँड्ने, उहाँ घर त्यो संसारबाट यता आउँदैन छोराहरू, हुन्न हिँड्न, अब हिँड्नु हुन्न, तपाईँ घरै बस्नुपर्छ।
अँ अँ।
अनि मनले मान्दैन, गर्छ, सबैले गरेछ।
सबैले माया गर्छन् आमालाई, छोराछोरी नाति सबैले गरेछ। आमाको मनले नमानेर चाहिँ आमा जहिले पनि मन्दिरमा होइन, अनि भजन कीर्तन गाउँदै हिँड्ने होइन, घरमा बसिरहन नसक्ने होइन, कुनै ठाउँमा गएर हरिकीर्तन ताली बजाएर बस्न पाए पनि आनन्द फिल हुने होइन त आमा?
हो कुरो बुझ्नुभयो, ल ल बुझिहाल्नु भयो। हो हो नसक्ने, हो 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 कुरो बुझिहाल्नु भयो नि तपाईँले भन्ने, हो हो हो। ल अब यो भजन आउँछ, अब भन्नु पर्यो, उहाँले खुलाएको भजन हामीले खुलाएको होइन।
आमालाई श्लोकहरू पनि धेरै आउँछ, भजन आउँछ, धेरै आउँछ। हामीले सुनाउनु त आमा, ल ल सुन भन्नुहोस् त,
लौ न ल भन्ने। ए आमाको 10 महिनै गर्भैदेखि हजुरले इन्जिन चलाएको आँखा आँखैले कुरा गरी बसिनु भएको।
अलि नजिक आउनु दिदी, अलिकति थोरै नजिक आउनु।
ए मनको तिर्खा मेटियो, हजुर जस्तो परान गर्भैमा भेटियो। ए भिजाउँ त भिजाउँ मैले शिरमा भावतलाई आमाको गर्भैदेखि कसो गरी रिजाउँ त। अब कोही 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 कता कता जान्छ, कुनै यता जान्छ यता जान्छ।
हो, तपाईँलाई त यस्तो त धेरै श्लोक आउने रहेछ त, धेरै धेरै आउने रहेछ तपाईँलाई।
अब कोही आमा गर्भदेखि नै लिएर आउनुहुन्छ सबै आमा गर्भदेखि।
अँ, पहिल्यैदेखिबाट तपाईँलाई यस्तो आउँछ।
अब अर्को गाइदिनु न मलाई।
अब पखाउँछ है। यो तिनवटा उ भयो, अनि पकाउनु पकाउनु कति छ कति गाएर सकिन्छ र।
अर्को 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 कुनै एउटा गाइदिनु त।
ओहो अहिले कता कता लाग्यो क्या अलिकति।
धेरै आउँछ आमालाई, यता हेर्नु, धेरै आउँछ आमालाई। अर्को एउटा गाइदिनुहोस् त।
ल पकाउँछ है। ए कता कता जान्छ कता कता भने त्यो सोझै आयो भने त कति भन्नु कति
अँ, कति कति जति आउँछ आमालाई?
बेलुका खै अलिअलि भन्नु पऱ्यो। अब धेरै थोरै त्यस्तै त्यस्तै।
थोरै थोरै भन्नुहोस् त।
ए सलाइको पातीमा मध्यरातमा आउन परानी गनगन गुनगुन गरौँ, दुइटै कुरा गरौँ। बाबा तिमीलाई राख्छु अमृत घडाइमा, अमृत घडाइ नुहाउँछु। यो हिराको फुलमाला झुली फुली हाल्यो, यो सुनै गाल्न हुन्छ र हजुरले यसलाई गाल्न हुन्न त।
बा बस्नु बस्नु।
हुन्न हुन्छ भनेर अब मैले हुन्छ भने उहाँले आज्ञा गरेर आउनुभयो, गाल्नुहोस् भनेर।
हजुर,
अनि म अघि गरेको ल।
धेरै ठाउँमा चाहिँ तपाईँले यस्तो भजन कीर्तन गाउँदै हिँड्नुहुन्छ।
ठुला रुख वृक्षमा हरे पाक्यो फलफुल गल गल, ए हजुर फलफुल पाक्यो गल गल। आमाको गर्भैदेखि नाचे नाचे हाँसी हाँसी जोन लिनुभयो, के कुरामा गल्ती होला त हजुर हाम्रो। ए ठुला रुख वृक्षमा पाक्यो फलफुल गल गल, ए हजुरको वासना विषयभरमा चल्यो हर हर।
तर बालाई आउँछ यस्तो?
यहाँ अड्क्यो भने क्या, कता कता अड्क्यो भन।
बाला आउँछ अझै? बाला पनि आउँछ?
मलाई आउँदैन दिदी।
तपाईँहरू त दुईजना लङ्गटी हुँदो रहेछ स्कुलको, दाजु भाइ र दिदी,
होइन हामी वल्लो पल्लो घर दिदीभाइ त हो त।
हाम्रो दिदी, हाम्रो दिदी,
पल्लो घर दिदी भाइ, तपाईँ दिदी उहाँ भाइ।
हो अँ
दिदी मलाई आउँदैन त्यस्तो।
दाइलाई आउँदैन बालाई?
दिदी जसुका आउँछ मलाई।
बाला आउँदैन।
दिदी भने दिदीले हो हो दिदीले भने
पहिल्यैदेखिबाट जानुहुन्थ्यो दिदीले आमाले चाहिँ? पहिल्यैदेखि आउँथ्यो आमालाई?
उहाँलाई
अँ
पहिलेदेखि त हो त।
पहिलादेखि के बच्चादेखि आउँछ त, गर्दै गर्दै नाच्दै नाच्दै घुम्दै घुम्दै आएको।
होइन, अलिकति ठुलो अहिले पछि।
अनिखेरि त आमाको 10 महिनै गर्भैदेखि म हिँड्ने होइन, म डुल्ने होइन, म नाच्ने होइन, म हाँस्ने होइन।
हजुर हाँस्ने, हजुर नाच्ने, हजुर कम्मर भाँच्ने, मलाई ठिक्कै पार्ने। कसैले सुन्न सक्छ र?
कति वर्ष हुनुभयो हजुर?
यता हेर्नु, बाहुनको त दुईतिर पैसा सोर्छन्, हामीलाई पर्दैन सोर्न।
दिदी यदि 85 भयो भने
कति वर्ष हुनुभयो तपाईँ?
83 84 85 भयो
कहाँ अस्ति त्यो उसले गोर्चा छोराले भने नि पाउँछ है, अहिले 81 लाग्यो रे यो असारबाट।
तपाईँ 81 वर्ष हुनुभयो।
त्यसो भनेको छ।
होइन, 84 83 84 भयो दिदी।
तपाईँ त 81 जस्तै देखिँदैन, तपाईँ त तगडा हुनुहुन्छ त।
अहिले अस्ति हेर्नुहोस् घर रामायण त्यो अहिले त्यो जमराज एकछिन पढ्छ नानी, के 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 रामायण हो के पढ्नुपर्छ नि।
अँ
हाम्रो सासू र गएपछि ती छोराहरूले पढेनन्। अनि मलाई भगवान्ले के भन्यो, ए नानी यहाँ एक चिज पढाएको छैन भनेर। अनि उनलाई एउटा बाहुन, अनि देवी भागवतलाई एउटा बाहुन, अनि अर्कालाई एउटा बाहुन, तिनवटा बाहुन डाकेर तिन थरी कोठामा चलाउनु भयो।
अँ अँ
अहिले साङ्गी गरे अस्ति गुरुबाबुहरू यहाँ घाँटी दुख्यो भने ज्वरो आयो मात्र, मलाई केही भएको होइन। जब त्यो सिद्धि
तपाईँ हेरेर पढ्नुहुन्छ?
अनि यता र यसो गरेर भगवान्ले यसो गरी मलाई पल्टाइदिनु भयो, म त लडेँ आज 2-3 दिन भयो भात खाएको, अझ म त मोटै हुन्थेँ, 2-3 दिन भयो भात खाएको, खानै नदिएर।
अँ अँ अँ
बेहोस भएर सुत्नुमा ध्यान गर्नु, ध्यान लाग्यो तपाईँलाई,
ल अनि त आमा, अन्त अरू फेरि काम केही छुनै दिनु हुँदैन उहाँले।
धेरै धेरै गर्नु।
ध्यान लाग्यो।
त्यो काम गर्नु, सबै काम गर्नु ए भगवान्ले गरे। ल ल अरू भए सक्छन् गर्न, कत्रो पाउनु।
अँ यस त्यही भएर म भने तपाईँ 81 वर्ष जस्तै देखिँदा भर्खरको तपाईँ त जोस जाँगर होइन, भजन कीर्तनमा हिँड्दै
81 बढी भयो नि दिदी, म त 82 भएँ, अब दिदी 81 82 83
हिँड्नु गर्नुहुन्छ त अझै पनि, अझै उमेर छ त आमाको त, अझै गर्नुहुन्छ।
आज आइतबार अहिले दिनै रमाइलो बारै
आज आइतबार,
आइतबारे काइँ चाहियो टुकुरालाई त हजुर हाम्रो भेट भएको है।
रमाइलो, ए हाम्रो शिरमा बाबाज्यू कति रमाइलो, भगवान्ले भजन गरे तिनै हुनुहुन्छ, हजुर अहिले आउनुहुन्छ, कुनै कुराको गल्ती छैन मबाट। आमा बाउ जस्तो र हजुर जस्तो कुरा गर्न पाइन्छ, यस्तो भाग्य पाएको जीवन।
त्यही त मैले भने नि, मेरो आमा जस्तो लाग्यो मलाई।
ए सूर्य नारायण आउनुभयो, अब घरमा सवारी हुनुहुन्छ, भगवान्ले भजन गरे तिनै हुनुहुन्छ, हजुर अहिले आउनुहुन्छ, भगवानको लागि कुनै कुरा गल्ती देखाउन हुँदैन, उनै सूर्य नारायणले। अब भगवान्लाई त्यस्तो निर्णय गर्न कसले बाहुनले त सक्दैन, कस्तो कुरा गर्नुभयो हजुरले?
आमालाई एउटा कुरो सोधेँ मैले, आमालाई एउटा कुरो सोध्न लागेको मैले, बाटोमा यसरी जसरी अरू मान्छे बुढापाकाहरू बालबच्चा सानो सानो बसेको हुन्छ नि, आमाले देख्नुभएको छ?
छ
त्यसलाई आमाले कसरी हेर्नुहुन्छ? आमा कस्तो लिनुहुन्छ तपाईँले देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? बाटो माया लाग्छ?
माया लाग्छ, माया माया सबैको।
कसैको छोराले निकालेको रे, कसैको बुहारीले निकालेको रे, कसैको छोराछोरी नभएर आउनुभएको रे, के भन्नुहुन्छ आमा?
हरे हरे यो कुरा म भन्छु, यो कुरा हिजो परलौदाबाट आएको रहेछ, यहाँ मलाई नै आएको छ, यहाँ मलाई छोराबारीबाट आएको होइन, यहाँ उहाँले नै भने। ल हेर्नुहोस् है, त्यहाँ सुनिरहनुहोस् तपाईँ। बाबा तिमीलाई छोरो भनेर ए रूप गर्भधारा दिएको थियो, एउटै करबाट छोराको गर्भ सारेर छोरीमै दिनुभयो। भावीज्यूले भगवान्ज्यूले किन हजुरले दिनुभएको लिनुभएको, हिजो हार्यौ तिमीले ज्वारे झैँ हारेको हुनाले छोराको गर्भ सारेर छोरीमै दिएँ है। नमस्कार। अनिखेरि श्रीकृष्ण पियारा वनको बिहारा, अब हाम्रो हुँदैन के उदारा। मैले त्यसो भन्दा त आमै भगवान् त आफै आफै बिना गर्न लाउनु, अनि चुप्प लाग्यो म त।
भनेपछि तपाईँलाई के भन्दाखेरि धेरै माया लाग्छ बाटोमा बस्ने आमा बाहरूको त है?
लाग्छ लाग्छ लाग्छ।
त्यस्तो आमा एउटा चिज, त्यस्तो बुढो बा बुढी आमा त्यस्तो सानो सानो बालबच्चाहरूलाई ल्याएर छोडेको मान्छेहरूलाई, ती छोराछोरीहरूलाई तपाईँले के भन्नुहुन्छ त्यस्तो?
त्यो पनि मेरै छोरछोरी जस्तै हो, भगवान्कै छोरछोरी जस्तो हो, त्यो पनि हो, हाम्रै छोरछोरी जस्तै हो।
हजुर त्यो त हो, तैपनि आफ्नो बालाई आमालाई चाहिँ के भन्दाखेरि छोराले चाहिँ बाटोमा ल्याएर राखेको छ नि, बाटोमा घरमा बस्न दिएको छैन, घरमा खान दिएको छैन, त्यस्तो छोरालाई के भन्नुहुन्छ तपाईँ?
ए के भन्नुहुन्छ भने आफूले पाल्नुपर्छ, पर्दैन त त्यस्तो देखेपछि।
आफूले पाल्नुपर्छ।
त्यो आफ्नो छोरो, त्यो छोरो अहिले हजुर सिगर खाने गरेर छैन।
म खाँदिनँ।
अनि हेर्नुहोस्, आफ्नो छोराछोरीलाई यसरी तेल घसेर तेल लाएर राख्ने, सुन्नु न, बच्चा होस् ठुला होस्।
बच्चामा बच्चा
अनि अर्का छोरछोरी त्यो खोरबाट झिकेर ल्याएर यसरी काट्दा उहाँ उपरवालाले के भन्छ त, खाने जातले खान्छ, खाने जातले खान्छ, त्यो नखाएर राख्ने ठाउँ पनि छैन। हामीलाई सबै कुरा याद छ, अब राख्नु कहाँ र लर राखोस् त, त्यो काम उसले नगरे हो कि होइन? यो कुरा कुरो। अनि त्यता मानिसमा कस्तो हुन्छ भने त्यो जबसम्म त्यो चाहिँ नि यो संसारमा त्यो ऊ भएन भने त्यो जन्म आएको काम छैन तिनीहरूको, जो होस्।
आफ्नो बच्चा बेलामा चाहिँ तेल लाएर मेरो छोराले यो खाला त्यो खाला भन्छ आफ्नो आमा बाले, र त्यही छोरा ठुलो भइसकेपछि चाहिँ बाटोमा लगेर राखिदिन्छ,
हो चन्छ त्यो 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 पूर्व जन्मको पनि त्यस्तै, त्यो पनि त्यस्तै, त्यो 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 त्यस्तै भएर अनि त्यो कारण पनि त्यस्तै परेर गएको। तर हामीले भेटेमा त पाल्नै पर्छ ल।
त्यस्तोलाई पाल्न।
या
त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत चाहिँ हाम्रो एउटा संस्थाले चाहिँ हामीले चाहिँ त्यो बाआमालाई बालबच्चाहरूलाई चाहिँ लगेर चाहिँ कुनै ठाउँमा चाहिँ व्यवस्थित गरेर राख्न खोजेका छौँ हामीले आमा।
यता यता हेर्नु न, हो हामी पनि हो त्यस्तै मान्छे। अनि यता हेर्नु न, अब मेरो बुवा आमालाई यस्तो फुलमाला नलाइकन त म देउता थानमै नजाने, जहाँ होस्।
ए त्यही भएर आमा जहिले यो माला लाएर हिँड्ने।
ल अब खोइ प्रसादको उहाँले अरूलाई बिजाउँदो रहेछ, यो घाँटीभित्र कि बाहिर हो। हामीलाई त यो फुलमाला जहिले पनि भगवान्ले लगाइदिनु, यो तपाईँलाई थाहा छ नि। यहाँ अस्ति दहतरीमा त्यहाँ दहतरी छ नि, देखाएको थिएछ नि तपाईँले, अहिले जानुभयो त?
हजुर थाहा छ मलाई, थाहा छ मलाई, अस्ति गएको थिएँ म।
हो हो, त्यहाँ माला 5वटा छ त्यहाँ अहिले ल्याएको त्यहाँ।
आमाले गएर लगाइदिने।
त्यो दहतरीमा ल्याउनु भनेको छ गुरुहरूले। अनि केदारनाथ भोलिदेखि माइत
तपाईँ जहाँसुकैको मन्दिरमा पनि जानुहुन्छ तपाईँ?
अब भगवान्ले डाक्नु त जान्छु, कुरो उयो जान्छ हो त, आफ्नो बाबाआमाले डाक्छ गइहाल्ने नि।
भगवान्ले डाकेर जानुभएको तपाईँ?
अब अरूलाई खोइ त्यो तिन्छन् तिन्छन् तिन्छन्, त्यही भगवान्को त्यस्तो सम्पत्ति खाछन्, यसरी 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 गरेर त्यो भगवान्लाई वास्तै गर्दैन। जतिसम्म भगवान्को वास्ता गर्दैन आफ्नो जीवन पनि त्यतिसम्म वास्ता हुँदैन।
ए भनेपछि त्यो भगवान्कोमा बस्ने मान्छेहरूले भगवान्लाई वास्ता गरेको छैन,
त्यहाँ मान्छेहरू यो लोकमै त्यस्तै कस्तो कुरा गर्नुहुन्छ हेर्नु न, एउटै हामी जस्तो मान्छे छन् त त्यहाँ कहीँ कुरा गर्नुहुन्छ तपाईँ।
जहाँसुकै पनि, जहाँसुकै पनि। आमाले के भन्दाखेरि यो माला कहाँ आफै किनेर ल्याउनु भएको?
कहाँ किनेर ल्याएको भगवान्को लगाइदिएको। उहाँ हनुमानमा त्यो दुईवटा हवन कुण्ड पोतेको, त्यो भित्र पूजा गर्ने गुरु के भन्छन्, छिरायो छिरायो, तपाईँले पूजा गर्नु छिराएर नि भन्ने मैले त।
अँ
अब भगवान्ले के गरी गर्छ के थाहा हामीलाई, होइन त?
अँ
अब अरूलाई अघि सार्दैन। अब म जति मान्छेलाई अघि सारेपछि दुईवटा हवन हेर्नु नानी, म कहाँ गएँ कहाँ भगवान् थाना, एउटा कोठा त्यो उसको चरो हालेको थियो भित्रपट्टि, अब बाहिर चाहिँ देवी भागवत भनेको। अनि त्यताबाट त दुईवटा बुढोबुढी भएर त्यो पञ्चमान गर्दैन, अनि 5-6 ढोक्रा हालेको छ त्यो भित्रको सामल बाबु यत्रो भाँडा मह थियो, पैसा थियो, झिट्टी जम्मै हालेछ 3-4 भाँडा र त्यो फोहोरको भाँडा पठाइदिएछ बाबु।
अँ
अब बोलौँ नि पोल्छ, बोल्न हुँदैन, छिटी उडाइदियो।
अँ
अनि आज चाहिँ नि हिजो राति चाहिँ के गरेँ भने त्यो पेटी छ नि त्यो उसको के अरे कौसीको, त्यो पेटी पेटीमा धोक्रा धोक्रा हालेर चाङ्ला छु, पैसा पनि बिटो पारेर चाङ्लाइरहेछु, नखोतल्न गएँ।
अँ अँ अँ
यतापट्टिको ढोका अनि उगारेर राखिदिएँ। अनिखेरि मसुद्दिन ढोका चाहिने
अँ भनेपछि अब आमालाई फेरि हामी कहिले भेट्न सकिन्छ अब?
गाम्चामा लक्ष्मीको घर कुन भनेपछि त्यो हनुमानबाट अलिकति वर छ देखिहालिन्छ नि, किन भेटिन्न? सबै कुरा तन मन धन छ, चाहिएछ।
तन मन धन चाहिन्छ, त्यो भएपछि सबै चिज हुन्छ।
ए उसैले गर्छ, जे गर्नुपर्छ।
जे गर्नु माथि
तपाईँ र म भेट हुन कसले उसै उपरवालाले लगाइदिएको आज।
है।
हजुर नि भेट हुने, म पनि हो नि परलौदो भएकोमा
म पनि म त आमासँग यस्तो जानकारी लिनु, यस्तो के भन्दाखेरि आमाहरूले यस्तो हामी जस्तोलाई पनि माया गर्नु त धेरै ठुलो कुरा हो नि आमा।
कहाँ हुँ त्यही त।
आमा जस्तो मान्छे 81 वर्षको मान्छे त यस्तो अझै के भन्दाखेरि हिँडिरहनु भएको छ, धेरै धेरै ठाउँमा मन्दिरहरूमा धाइरहनु भएको छ आमा।
छोराहरूले हिँड्नु दिएन। भैँचालाई भन्नुपर्छ
भुइँचालोको थोरै बताउनुहोस् त।
पहिले, त्यो त्यसो खोलेर भन्ने होइन, भनौँ।
होइन भन्नुहोस् त। अँ
ए कालो कपाल कालो कपाल दैव तिम्रो नेपाल, ए कालो कपाल कालो कपाल ईश्वर तिम्रो नेपाल, ए कालो कपाल भैँचालाको नेपाल, ए बाउको धन आमाको सम्पत्ति, ए बाउको धन आमाको सम्पत्ति, कि दिएन दिमागले कि दिएन बुद्धिले, आयो आयो भैँचालो भन्छन्, ए धन सम्पत्ति च्याम्च्यान गर्नलाई, ए धन सम्पत्ति बाँडचुँड गर्नलाई, आयो आयो भैँचालो आयो आयो। ए बुबा मुमा दुई परानीको धन सम्पत्ति च्याम्च्यान गर्नलाई, श्री कृष्ण पियारा वनका बिहारा, कुनै दिन कुनै बारमा भैँचालाको हाम्रो होला के उधार। म त यति फुल चढाएको चढाइछु यति यति।
ए
अब हिजो पनि आयो अनि हामीलाई
आज बिहानै।
अँ अँ
बिहान पख आएको छ भत्का कहाँ घरमा गएको छैन म, घरमा गयो भने पठाउँदैन क्या छोराहरूले, त्यहाँ ओढ्नु नै दिँदैन।
आमा अँ आमालाई धेरै हिँड्दाखेरि गाह्रो हुन्छ भनेर होला नि त छोराहरूले गरे होइन त?
हो कुरो त्यही भयो। अनि म चुप्पो लाएर क्या
तपाईँ जस्तो सुन्नु न, तपाईँको जस्तो छोराले जसरी माया गर्नुभएको छ नि हजुरलाई, अरूको छोराले पनि माया गरेको हो भने सायद के त्यो बाटोमा बस्नु पर्दैन थियो होला नि आमा बा, त्यो बालबच्चाहरू पनि
त्यो कहाँ पर्थ्यो त्यो अँ भने हो भने त्यो मान्छे धेरै किसिमको हुने
होइन भन्नुहोस् त? तपाईँको जस्तो छोरा जस्तो मान्छे अरू भइदिएको भए आजको तारिक बाटोमा चिसो ठाउँमा बस्नु पर्दैन थियो।
पर्दैन थियो। अनि तपाईँले एउटा कुरो सुनेको छ, यसो गरेछ अरे त्यो कान्छो दाइ छोराले लगेर त्यो पशुपतिमा लगेर छोडेर आएछ अरे। अनि त्यहाँबाट अनि ए कान्छा कान्छा भन्ने अरे। अनि तिम्रो कान्छो छोरो कहाँ कान्छा कान्छा भन्थ्यो, भात पनि खानु बुढी। अनि तिम्रो घर कहाँनिर त देखाइदेऊ भन्यो अरे। त्यो बुढीले त देखाइदियो लगेर मोटरमा गइरे साँढे तिनमा चुट्यो अरे पुलिसले, ठोकेर आयो अरे आमा।
अँ अँ
ल आज यस आमा वृद्ध, यो आमाको दुध खाएको होइन त, दुध हो र आमाको रगत खाएको
अँ अँ रगत खाएको त्यही छोराले चाहिँ लगेर आमा बालाई चाहिँ भन्दाखेरि बाटोमा लगेर राख्छ, वृद्ध आश्रममा लगेर राख्छ।
आ आ आ राख्छ त्यो होइन नि, त्यो पालो त हो नि, उसलाई पनि त्यसै गर्छ फेरि, अलिक ढिलो र चाँडो त हो नि, चाँडो ढिलो बाबु त्यसै।
अँ अँ आफ्नो छोरा जन्माएर सानो सानो बच्चाहरू बाटोमा छोडेको हुन्छ नि आमा बाले।
मलाई थाहा छ भने यहाँ हाम्रो गाउँमा दुई तिनवटा पालन ल्याएर उहाँ अहिले वर्तमान गरिसके, मलाई थाहा छैन र।
अँ अरूले पालेको हेर्नुहोस् त, कोही
अँ अरूले छोडेको जस्तो सिस्ना झाला हाले अरे।
अरूले छोडेको अर्कोको बाआमाले पाले र आफूले पाएको मान्छेले चाहिँ बाआमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ गर्दैन होइन त आमा?
अँ हो हो हो।
त्यस्तो हुन्छ नि।
अनि अब फेरि त्यो भागवतमा के भने ऊ कान्छो छोरो ऊ आमातिर, अनि ऊ जेठो छोरो ऊ बाउतिर, आखिरीमा बेचिने माइलो छोरो भन्छन्। अब आफ्नो छोरछोरी बेच्ने त को हो र? अब उहाँ मान्ला र अहिले बाहिरी बाना यस्तो आयो ल हेर्नुहोस् त्यहाँ त्यस्तो हुन्छ,
कसको मन मान्ला र? आफू केही नखाएर पनि आफ्नो छोराछोरीलाई खुवाउँछन् नि बा आमाले त, होइन र आमा?
खुवाउँछन् बस। अँ तर त्यो नबुझ्ने मान्छे त्यसले यो लोक परलोक जुनै लोक नि त्यसलाई दुःख हुन्छ। कसरी दुःख हुन्छ भने त्यो नजानेर नबुझेर। अब यता हेर्नुहोस्, अब हामीलाई जति जन्मे पनि जति मरे पनि श्रीमा भागवत मेरो माया प्रीति छोड्दैन। अब कसले छुटाउन सक्छ? प्रेम भक्ति कसले छुटाउँछ?
त्यही त।
अरू लभ गर्ने भन्छन्, कुन्नि के के भन्छन्, खै हामीलाई लभ गर्न नि परेन, भगवान्सित रुनु परेन,
आमाले पनि पहिला, आमाले पहिला पहिला त लभ गर्नुभयो होला नि त आमा।
छैन हामीले त्यसो लभ गरे, यही भगवान्को।
भगवान्लाई लभ गर्नुभयो, लभ त
अब त्यही त भन्नु, लभ हो कि के हो, भगवान्तिरै गयो मन। छोराछोरी अब तिनवटा छोरा
अरूले छोराछोरी केटाकेटीले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर लभ गरे, आमाहरूले चाहिँ लभ चाहिँ भगवान्लाई लभ गरे।
हो। अनि ऊ यो कान्छी छोरी उहाँ साँगो भन्ज्याङमा दिएको, उसको नि एउटा छोरा एउटी छोरी छ। छोरो ढोकाबाट छिर्न सकिन्छ, कहिले ड्राइभर हुन्छ कहिले हाइबर हुन्छ। अनि उहाँ चाङ्गु नारायणनिर चाहिँ नि जेठी छोरी दिएछ, उसको नि दुईटी छोरी बिहे गरी अब एउटा छोरो बाँकी छ। यो उपरवालाले त मलाई गर्नु गरेछ, बुझ्नुभयो?
भनेपछि आमा अब हामीले जति पनि बाटोमा रहेका आमा बाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत चाहिँ हामीले त्यो बा आमाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले राख्न खोजेका छौँ है।
हजुर।
हामीले उठाइरहेका छौँ उहाँहरू बा आमा बालबच्चाहरूलाई हामीले पढाइ पनि राखेका छौँ।
अनि कहाँनिर राख्ने गरेछ?
हामीले अब किन ठाउँ खोजिरहेका छौँ।
ए
सरकारले हामीलाई जग्गा दियो भने त्यो बाटोमा जति पनि बालबच्चाहरू आमा बुवाहरू जति के भन्दाखेरि जाडो महिनामा कठ्याङ्ग्रेर बस्नुभएको उहाँहरूलाई चाहिँ हामीले चाहिँ कुनै ठाउँमा चाहिँ जग्गा दिनुभयो सरकारले भने चाहिँ हामी चाहिँ त्यो ठाउँमा चाहिँ कुनै एउटा घर जस्तो बनाएर चाहिँ उहाँहरूलाई हामीले राख्ने प्लान गरेका छौँ आमा।
अँ ए तपाईँ चाहिँ केदारनाथमा गएको छ?
के छैन आमा, छैन।
कहिले पनि गएको छैन?
अब जान्छु पछि।
कहिले जाने? एकै दिन जाउँ न, कहिले जाने ल भन्नु?
अब यो त फिक्स हुँदैन नि आमा, अहिले त पछि कुनै बेलामा मिलेको बेलामा जानुपर्छ नि।
एकै दिन जाउँ न। अब त्यहाँ म त भागवत लाएर बसे परारको वर्ष त्यहाँ लगाइसकेर अनि यहाँ हनुमान अनिखेर त्यति बेला आमालाई के गर्नु, तर दुईतिर शब्द लगाएपछि माइती गरी एक माइलो शब्द।
ल हुन्छ आमा, आज आमालाई भेटेर धेरै खुसी लाग्यो है। तपाईँ जस्तो आमा पाउनु त हाम्रो लागि त धेरै भाग्यको कुरा।
कहाँ जसले पायो उसले पाउँछ, भेट्नै सक्दैन नि,
तपाईँको जस्तो छोराछोरी पाउनु पनि तपाईँले भाग्यमानी। सबैको आमा बाले चाहिँ आफ्नो छोरा पनि राम्रो पाउनु पनि भाग्यमानी हो। सबैको छोराहरू पनि भन्दाखेरि तपाईँकै छोरा जस्तो हुँदैन।
हुँदैन।
कसैको छोराहरू हेर्नुहोस् आज बाटोमा बास बस्नु परेको कन्डिसन छ। त्यही छोराको लागि त्यही छोरीको लागि आफू खाइ नखाइ पनि पालेर हुर्कायो, ठुलो मान्छे बनायो, पाइलट बनायो, इन्जिनियर बनायो, डक्टर बनायो, धेरै बुद्धिजीवी बनायो, त्यो स्थितिसम्म बनायो।
अनि
तर आज त्यही छोराहरूले चाहिँ आमाबाहरूलाई आफ्नो छोराछोरीहरूलाई चाहिँ बाटोमा बास बनाएको छ, आज घर निकाला गरेको छ। यसको लागि चाहिँ हामी चाहिँ चाँडोभन्दा चाँडो अन्त्य गर्छौँ। आमा जस्तो सबैजना चाहिँ आमा तमाम आमाहरू होस्, हाम्रो चाहना यही आमा।
अनि अब हाम्रो नाति यो हाम्रो छोरो बाहिर गएको थियो है, कान्छो छोरो बाहिर जाँदाखेरि के पर्यो भने उसले नाम निकाल्यो आर्मीमा, ऊ कान्छा छोरा भगवान्को है। अनि कान्छो छोराले नाम निकाल्यो, बाउ आउँदाखेरि हेरिराखेको छ, बाउ उताबाट आएपछि यहाँ अनिखेरि यहाँ भक्तपुरमा आर्मी स्कुल छ नि, त्यहाँ पढेर पास भएर अहिले बागबजार जान्छ पढ्न।
ए
हजुर जस्तै छ फेरि कान्छो छोरो।
ए ल आमा, आज धेरै खुसी लाग्यो। आमालाई धेरै धेरै कोटी कोटी नमस्कार। आमा जस्तो मान्छे हाम्रो लागि साथमा भएको, आमासँग आज गफ गर्न पाएकोमा धेरै खुसी छौँ। पछि फेरि भेटौँला है आमा।
हवस्। अनि
आमाले लास्टमा एउटा सिलक भनिदिनु त आमा, एउटा राम्रो सिलक भनिदिनु त एउटा। सबैलाई यो छोराछोरीहरू जुन एउटा बाटोमा लगेर छोडेको छ नि, त्यस्ता छोराछोरीको लागि चाहिँ भनिदिनुहोस् त
अब बाटा मैले
आमा। एउटा आफू
एउटा क्या बाटा मैले अहिलेसम्म यहाँ उँधो तिर्केछ हेर्नु नि, एउटाले यो 10 रुपियाँ हाम्रो गामचामा 10 रुपियाँ लिन्छ है, उसले बिचरा लिँदैन, अलिकति यो बाँधिदिएछ।
के भएको? ए ए ल, अनि
अनि कति लिने भने हो तपाईँसँग पैसा कुरो नगर्नु भने लगाइदियो।
आमा एउटा भनिदिनुहोस् त सिलक, राम्रो सिलक भनिदिनुहोस् त एउटा,
आयो त हो, कता कता गयो होला फेरि।
सबैको मन छुने एउटा गाइदिनुहोस् त।
अब ए गाम्चा देशमा हजुरको घरै छ, हजुरको डरै छ, तर आमाको 10 महिनै गर्भैदेखि हजुरको घर हजुरको डर हजुरको परिवार, तर गाउँछ देशमा एउटै धान चामल तोरी भए पनि हजुरकै व्यवहार छ मेरो होइन, गर्भैदेखि हजुरको व्यवहार। छोराछोरी परिवार श्रीमान पनि हजुरकै मेरो होइन। अब यो राम्रो भयो रचना आज तिमी देशदेखि भक्तपुरसम्म, सिपटोलसम्म, केदारनाथसम्म हजुरको यो राम्रो रचना। अब हामीलाई हजुरहरूले दिने होला के वचन।
ल ल ल, धेरै धेरै धन्यवाद आमा, आज धेरै खुसी लाग्यो आमा।
कता कता जान्छ बाबा पनि, गुरुबाबा त यताबाट पैसा यताबाट पैसा, म त यो विश्वभर हिँडेको छ बाबु, एक पैसा ल्याएको छैन।
भयो।
यता उहाँ बाला।